ल, म यस समय टोटगाउँ बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत टोटगाउँ क्षेत्रमा छु, जो भीषण बाढले पीडित भएर मान्छेहरू अस्तव्यस्त भएको छन्। यो गाउँ अहिले जहाँ हामी उभिएको छौँ यसको सिधा पछि 2 किलोमिटर लगभग अगाडि त गाउँ थियो, त्यो जसलाई चाहिँ सबै खोलाले बगाएर लग्यो। र अहिले जहाँ हामी खडा छौँ यो पनि गाउँ नै हो र यहाँ पनि लगिसक्यो। अब टोटल यहाँबाट 100-150 घर त बगाइसक्यो र अहिले बाँचेको जति छ यो अलिकति गाउँ बाँचेको छ र यो बाँचेको गाउँ पनि अब बिस्तारो लान्छ होला, सरकारकोबाट केही छैन। यहाँ
गाउँ कहाँसम्म छ त्यो?
कहाँसम्म गाउँ छ भन्नु,
गाउँ यहाँदेखि लिएर तपाईँहरू हेर्नु हुँदैछ अगाडि कालो ठुटा, त्योभन्दा अगाडि कालो ठुटा छ हेर्नुहुन्छ, त्यो बाँस, त्यहाँ बाँसको रुख अहिले पनि बाँचेको छ, त्यो त्यहाँ तक त्यो गाउँ लगभग 2 किलोमिटर।
जुम गरिदिनु। यहाँ घरहरू कति रो थियो होइन?
यहाँबाट 150, करिबन 150 घर गयो, जसमा हामीले 98 मान्छेलाई पट्टा दिलाइसक्यौँ र बाँचेकोहरूको पनि हाम्रो काम जारी छ र हुनसक्छ भने हामी पट्टा दिलाएर जमिन दिलाएर उनीहरूलाई घर दिलाउने कोसिसमा छौँ। र यहाँको खेतीबारी नष्ट भयो, यहाँबाट धेरै फसलहरू उब्जाउ हुन्थ्यो, यहाँको फसलहरू हामी लोकल मार्केटतिर पनि खान्थ्यौँ, अहिले यो सबै बन्द भयो। र यहाँको गरिब, यहाँको जनताहरूको काम थियो कृषि र गौपालन, यो सबै तहस नहस भयो। र यहाँको मान्छेहरू अहिले मजबुरीमा आफ्नो नानीहरूलाई अस्तव्यस्त छोडेर बाहिर कमाउनु गइरहेका छन्, घर छैन, सबै कता कता एउटा घरमा 3 जना 4 जना बसेका छन्। र तपाईँहरू यहाँ आउनुभयो, यिनीहरूलाई सहायता पुर्याउन आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।